मुस्ताङ जिल्लामा रहेको धुम्बा लेक परिसर हो। धुम्बा ताल समुद्री सतहबाट करिब 2900 मिटर अर्थात् 2900 मिटरको उचाइमा रहेछ यो। हामी मुस्ताङबाट मुक्तिनाथ मन्दिर दर्शन पछि यो लेक चाहिँ लेक भिजिट गरौँ भनेर यहाँ आइपुगेका छौँ।
कहाँ रुको न हौ चलाई लेबे फोटो हो।
साथीहरू एक्साइटेड छन्। एकदमै चिसो हावा चलेको छ। मध्याह्न छ, अहिले करिब 3:15 बजेको छ। 3:15 बजे पनि
थुकथाक नगर्ने, ढुङ्गा नचलाउने, नाग देउता रिसाउँछ फेरि।
दिउँसोको 3:15 बजेको समय छ। र यहाँ एकदमै जाडो चिसो हावा, चारैतिरबाट पहाडले घेरिएको, यहाँ बिचमा मजको खालको चाहिँ यो अब पानी जमेको रहेछ। यहाँ हेर्न सकिन्छ धुम्बा लेकको सानो बगैँचा।
ए फोटो खिच्नु त यहाँ। ए लिनुहुन्छ।
2830 मिटर 9285 feet समुद्री सतहबाट उचाइमा रहेको छ।
एलिभेसन feet from C समुद्र। ए हिरो फोटो खिच्न।
र लेकको वरिपरिको यस्तो दृश्य रहेको छ। र यो उडाउला जस्तो हावा अहिले चलिरहेको छ यो लेकमा। यहाँ केही साथीहरू यसरी दृश्य कैद गर्दै हुनुहुन्छ। लेक वरिपरि पारिपरि रहेछ। यहाँ एउटा गाडी आइसकेको छ भर्खरै। बाटो अलिक कठिन छ, बन्दै पनि छ। र यहाँबाट अलिकति एन्टी लाइट पर्न गएको हुनाले म यो तालको अर्को कुनातिर जाने प्रयास गर्दैछु। यहाँबाट यो रमणीय दृश्य देख्न सकिन्छ। बिस्तारै अगाडि बढ्दैछु म। मैले क्यामेरा यता लेकतिर अहिले फर्काउँदा के हुन्छ भने एन्टी लाइट परिदिएर केही पनि देखिँदैन। म एन्टी लाइट नपर्ने ठाउँतिरबाट गएर यो दृश्य कैद गर्ने प्रयासमा छु। देख्न सकिन्छ पानीको छाल र त्यसमा सूर्यको प्रकाश रिफ्लेक्ट भइरहेछ, जसले गर्दा फोटो राम्रो नआउला कि भन्ने सम्भावना छ। अब अलिकति अझै कुनामा गएपछि यहाँबाट एन्टी लाइट चाहिँ पर्दैन होला जस्तो लाग्छ। ल, यहाँबाट यो दृश्य हेर्न सकिन्छ। धेरै ठुलो छैन, तर यो हेर्दा दर्शनीय रमणीय पनि छ। धुम्बा लेक करिब 3000 मिटरको उचाइमा रहेको समुद्री सतहबाट। र यहाँबाट चाहिँ साँच्चै एकदमै राम्रो देखिने रहेछ। अलिकति उचाइमा चढ्दा अझ राम्रो देखिन्छ यहाँबाट। म हल्का उचाइमा चढ्दैछु। यहाँ फुटपाथ बनाइएको रहेछ। फुटपाथमा चाहिँ एकदमै चिसो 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 हावा भएको हुनाले कतिखेर यहाँबाट भागौँ भन्ने पनि लागिरहेको छ मनमा, तर यो दृश्य कैद गर्ने लोभले चाहिँ मलाई यता खिचिरहेको छ। फेरि पनि अलिकति अगाडि बढ्छु म। यो कुनाबाट अझ फरक दृश्यहरू देख्न सकिन्छ तालको। यो तालमा हावा ठोकिँदा चाहिँ अनौठो दृश्य देखिँदो रहेछ। र यहाँ चाहिँ नाग देवताको बास भएको हुनाले यो तालमा चाहिँ अनावश्यक थुक्ने ओर्ने र ढुङ्गाहरू फालेर यहाँ केही फोहोर पार्न नहुने भनेर सचेत पहिले नै गरेका हुनाले सबै सावधान देखिन्छ। यहाँबाट नाङ्गा पहाड दृश्य, यो मरुभूमिय हावापानी भएको क्षेत्र, एकदमै कम रुख बिरुवाहरू छन्। यता अलिकति देखिन्छ तर माथि नाङ्गा पहाडहरू देखिन्छ। अलिकति त्यहाँ माथि कुनामा देखिन्छ हिउँ पनि छ पहाडको टुप्पोमा, चारैतिरबाट घेरिएको छ पहाडले। यो ठाउँ एकदमै सुन्दर, तर हाम्रो लागि चाहिँ धेरै जाडो अनुभव हुने ठाउँ भएको हुनाले हामी यो ठाउँमा धेरै बस्न सक्दैनौँ। यहाँबाट अलि उचाइमा चाहिँ अझ राम्रो दृश्य देखिँदैछ। म भिडियो बनाउँदैछु, जति खिचे पनि नअघाउने जस्तो दृश्य देखिन्छ, एकदमै रमणीय।
Video complete.
हस् हस्, thank you. ल, मेरो भिडियो कम्प्लिट भयो।